हेलो साथीहरू, म हुँ मनोज कार्की र आज पनि तपाईहरुको लागि पोजिटिभ इकोनोमिक्स र नर्मेटिभ इकोनोमिक्सको टपिक लिएर म उपस्थित भएको छु। र साथीहरू, विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र लागौं आजको विषयवस्तुतर्फ र फर्स्टमा हामी कन्सेप्ट अफ पोजिटिभ इकोनोमिक्सको बारेमा छलफल गर्नेछौँ। पोजिटिभ इकोनोमिक्सलाई बुझ्नुभन्दा पहिले तपाईहरुले पोजिटिभ साइन्सको बारेमा बुझ्नुपर्ने हुन्छ र पोजिटिभ साइन्सलाई नेपालीमा वास्तविक विज्ञान भन्ने गरिन्छ र यसले नाममा भएको जस्तै वास्तविकताको अर्थात् रियालिटीको कुरा गर्दछ। यदि रामले आँप खाएको थियो भने पोजिटिभ साइन्सले आँप नै खाएको थियो भन्छ। यसमा कुनै कुरा बढाएर भन्दैन र रामले मिठो आँप खायो कि नमिठो आँप खायो, रामले राम्रो आँप खायो कि नराम्रो आँप खाएको थियो भन्ने जस्ता जजमेन्टल कुराहरू पोजिटिभ साइन्सले गर्दैन। अब रामले कस्तो किसिमको आँप खरिद्नु पर्दछ अर्थात् किन्नु पर्दछ भन्ने जस्तो सजेसन दिने काम पनि पोजिटिभ साइन्सले गर्दैन। जे भएको हो त्यसको यथार्थ कुराको एक्सप्लेन र एनालाइसिस गर्ने काम कसले गर्दछ त? पोजिटिभ साइन्सले गर्दछ। बरु पोजिटिभ साइन्सले रामले कुन आँप खायो, रामले कहिले आँप खायो र रामले कहाँ बसेर आँप खायो र कहिले खायो जस्ता यथार्थ कुराहरू गर्दछ। साथै यसले कुनै घटना घट्नुका कारण अर्थात् कजेज र त्यसको परिणाम अर्थात् इफेक्ट्सको सम्बन्ध पनि स्थापित गर्ने कोसिस गर्दछ। जस्तो कि रामले पाँचवटा आँप खाएको छ भने उसले पाँचवटा आँप खाएको कारणले गर्दाखेरि ऊ अघायो भन्ने परिणामको बारेमा चाहिँ, परिणाम अर्थात् इफेक्ट्सको बारेमा चाहिँ पोजिटिभ साइन्सले बोल्न सक्छ। अब यहाँ आँप खानु घटना हो भने भोक मेटिनु परिणाम हो र भोक लागेर आँप खानु चाहिँ के हो त? कारण हो। भनेपछि पोजिटिभ साइन्सले वास्तविकताको कुरा गर्दछ, जे भएको हो त्यही एक्सप्लेन र एनालाइसिस गर्दछ। थप सोलुसन, सजेसन र जजमेन्ट गर्ने काम चाहिँ पोजिटिभ साइन्सले गर्दैन। What is, what was, what will be को कुरा गर्दछ, अर्थात् के भएको थियो र के हुन्छ र के हुनेछ जस्ता कुरा गर्दछ, तर what out to be को कुरा गर्दैन। भन्नु मतलब यस्तो हुनुपर्थ्यो भन्ने कुरा चाहिँ गर्दैन। Right, wrong, good, bad, optimal र नट अप्टिमलको कुरा पनि गर्दैन। बरु कुनै घटनाको कारण अर्थात् कजेजको तथा सो घटनाका परिमाणहरू अर्थात् इफेक्ट्सको कुरा गर्दछ, अर्थात् कज एन्ड इफेक्ट रिलेसनसिपको कुरा गर्दछ। पोजिटिभ इकोनोमिक्सले पनि आर्थिक घटना अर्थात् इकोनोमिक्स फेनोमेनाको कारण कजेज र इफेक्ट्स अर्थात् कारण र परिमाणको अध्ययन गर्दछ। जस्तै ल अफ सप्लाईले क्वान्टिटी अफ गुड्स सप्लाई र प्राइस बीचको कजल रिलेसनसिपको अध्ययन गर्दछ। भन्नुको मतलब ल अफ सप्लाईले सप्लाई भएको गुड्सको क्वान्टिटी र प्राइस बीचमा कस्तो कजल रिलेसनसिप छ, एकले अर्कालाई कस्तो फरक पार्दछ भन्ने कुराको अध्ययन गरिन्छ। यो नियमले के भन्दछ त? बजारमा धेरै सामान अर्थात् क्वान्टिटी अफ गुड सप्लाई धेरै छ भने के हुन्छ त? वस्तुको प्राइस घट्छ भनेर कुन नियमले भनेको छ त? ल अफ सप्लाईले। बजारमा धेरै सामान छ, उपलब्ध छ भने पक्कै पनि वस्तु सस्तो हुन्छ। यदि बजारमा थोरै सामान छ भने, क्वान्टिटी अफ गुड सप्लाई कम छ भने के हुन्छ त? वस्तुको मूल्य बढ्छ। जुन चिज थोरै हुन्छ त्यसको मूल्य बढी हुन्छ भनेको छ। यहाँनिर बजारमा सामान धेरै हुनु के हो त? कारण हो अर्थात् कजेज हो र त्यो बजारमा सामान धेरै हुने कारणले कस्तो परिणाम अर्थात् इफेक्ट्स ल्यायो त? वस्तुको मूल्य घट्यो। सामान बजारमा धेरै भएको कजेजले गर्दा प्राइस घट्ने इफेक्ट्स आयो। अब यस्तै सम्बन्ध स्थापित गर्ने काम कसले गर्छ त? पोजिटिभ इकोनोमिक्सले गर्दछ। अर्थात् पोजिटिभ इकोनोमिक्सले डाटाबाट प्रुभ गर्न सकिने मानिसको इकोनोमिक डिसिजनहरूको के गर्दछ त? अध्ययन गर्दछ। इकोनोमिक्स प्रब्लमहरूको समाधानका लागि कुनै सोलुसन वा सजेसन भने चाहिँ पोजिटिभ इकोनोमिक्सले दिँदैन। बरु यसले कसरी इकोनोमिक प्रब्लम्स आयो त्यसको कारण पत्ता लगाउँछ र यसका परिणामहरू के के हुन सक्छन् त्यो कुरा गर्न सक्छ, अर्थात् त्यो कुराको एक्सप्लेन र एनालाइसिस गर्न सक्छ। अर्थात् इकोनोमिक प्रब्लम्सको कजेज र इफेक्ट्सको कुरा कसले गर्छ त? पोजिटिभ इकोनोमिक्सले गर्दछ। Adam Smith, Robbins, Senior, Friedman, Bonding आदिले इकोनोमिक्सलाई के मानेका छन् त? पोजिटिभ साइन्स मानेका छन्। र साथीहरू, यो त थियो कन्सेप्ट अफ पोजिटिभ इकोनोमिक्स। अब हामी डिस्कस गरौँ कन्सेप्ट्स अफ नर्मेटिभ इकोनोमिक्स। त्यसको ठ्याक्कै उल्टो कुराहरू लेख्यौँ भने हामीले कन्सेप्ट अफ नर्मेटिभ इकोनोमिक्सका कुराहरू लेख्न सक्छौँ। नर्मेटिभ इकोनोमिक्सलाई बुझ्नुभन्दा पहिले तपाईँहरूले नर्मेटिभ साइन्स बुझ्नु पर्यो। नर्मेटिभ साइन्सलाई नेपालीमा आदर्श विज्ञान भन्ने गरिन्छ। यसले नामको जस्तै वास्तविकताको भन्दा नि आदर्शको कुरा गर्दछ।
पोजिटिभ साइन्सले वास्तविकताको कुरा गर्दछ, त्यसको उल्टो आदर्शको कुरा कसले गर्छ त? नर्मेटिभ साइन्सले गर्दछ, अर्थात् आइडियल कुरा गर्दछ, आदर्शका कुरा गर्दछ। यदि रामले आँप खाएको थियो भने रामले आँप खाएको थियो नै त भन्दछ, तर त्यो आँप उसले खानुहुन्थ्यो कि हुँदैन थियो, रामले मिठो आँप खाएको थियो कि नमिठो आँप खाएको थियो, रामले राम्रो आँप खाएको थियो कि नराम्रो आँप खाएको थियो भन्ने जस्तो जजमेन्टल कुराहरू गर्दछ। त्यस्तै गरी अब रामले कस्तो किसिमको आँप खरिद्नुपर्छ अर्थात् कस्तो किसिमको आँप किन्नुपर्छ भन्ने सजेसन पनि नर्मेटिभ साइन्सले दिन्छ। जे भएको हो त्यो भन्दा नि what out to be भन्ने कुरा नर्मेटिभ साइन्सले गर्दछ, अर्थात् के हुनुपर्दछ भन्ने कुरा गर्दछ। भनौँ हुनुपर्ने चाहिँ के हो भन्ने कुरा नर्मेटिभ साइन्सले गर्दछ। नर्मेटिभ साइन्सले घटनाको एक्सप्लेन र एनालाइसिस भन्दा नि सोलुसन, सजेसन र जजमेन्ट गर्ने काम गर्दछ। What is, what was, what will be भन्दा नि what ought to be, what should be को कुरा कसले गर्दछ त? नर्मेटिभ साइन्सले। Right, wrong, good, bad, optimal or not अप्टिमलको कुरा गर्दछ। समग्रमा भन्दा यथार्थको अर्थात् रियालिटीको भन्दा नि आदर्श अर्थात् आइडियल कुरा नर्मेटिभ साइन्सले गर्दछ। अब नर्मेटिभ इकोनोमिक्सले इकोनोमिक्स प्रब्लमको समाधानहरू दिने गर्दछ, साथै ह्युमन वेलफेयर कसरी बढाउन सकिन्छ त्यो कुरा गर्दछ। जस्तै अनइम्प्लोइमेन्ट र इन्फ्लेसन जस्ता समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा नर्मेटिभ साइन्सले कुरा गर्दछ। अब अनइम्प्लोइमेन्ट भनेको बेरोजगारी तपाईँहरूलाई थाहा छँदैछ। अब इन्फ्लेसन भनेको मूल्यमा हुने उतार चढाव अर्थात् प्राइसमा हुने इन्स्टेबिलिटीलाई नै के भनिन्छ त? इन्फ्लेसन। अर्थात् अझ सहज भाषामा भनौँ महँगी बढ्दै जानुलाई नै के भनिन्छ त? इन्फ्लेसन भनिन्छ। जस्तै education, training, skill development, agrobased development, industrial development, regional development आदिबाट बेरोजगार घटाउन सकिन्छ। त्यस्तै गरी सरकारले कर बढाएर, सामानको उत्पादन बढाएर के गर्न सक्छ त? महँगी नियन्त्रण गर्न सकिन्छ हो। यस्तै किसिमको समाधान दिने काम कसले गर्छ त? नर्मेटिभ इकोनोमिक्सले गर्छ। अब नर्मेटिभ इकोनोमिक्सका फ्याक्टहरू चाहिँ मानिसका विचार, भावना र अनुमानमा आधारित हुन्छन् र यसलाई स्ट्याटिकली प्रुभ गर्न सकिँदैन। र इकोनोमिक्सलाई नर्मेटिभ इकोनोमिक्स मान्नेहरूमा अल्फ्रेड मार्शल, एसी पिगु र एर्भिङ फिसर पर्दछन्। उनीहरूले इकोनोमिक्सलाई चाहिँ नर्मेटिभ इकोनोमिक्स चाहिँ मानेका छन्। अब कसैले पोजिटिभ इकोनोमिक्स मानेका छन् इकोनोमिक्सलाई, कसैले नर्मेटिभ इकोनोमिक्स मानेका छन्। अब मैले चाहिँ के मान्दछु भन्दाखेरि इकोनोमिक्सलाई नर्मेटिभ र पोजिटिभ दुवै भन्नुपर्दछ र यसले के भयो भन्ने सो घटनाको कारण परिणाम पत्ता लगाउने, त्यसको व्याख्या विश्लेषण गर्ने मात्र होइन, सही गलत छुट्याउने अर्थात् जजमेन्ट गर्ने, समस्याको समाधान दिने, सुझाव दिने गर्दछ। इकोनोमिक्सले गरिबी, बेरोजगारी, असमानताको कुरा गरेर मात्र हुँदैन, त्यसको समाधानको उपाय समेत बताउनु पर्दछ भनेर मैले चाहिँ भन्छु। र सबैको डेफिनेसनमा काहीँ न कतै पोजिटिभ साइन्स होइन नर्मेटिभ साइन्स दुवैको झल्को आइरहेको देख्न सकिन्छ।